नमस्कार साथीहरू, कोशी प्रदेशको नजिकिँदै गरेको इक्जामलाई लक्षित गरेर तयार पारिएको कोशी प्रदेश विशेष एमसीक्यू सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो चाहिँ प्राविधिक तथा अप्राविधिक दुवैको लागि, चौथो र पाँचौं दुवैको लागि जुन कोशी प्रदेश तयारी गरिरहनु भएको छ भने तपाईहरू सबैले जान्नु नै पर्ने महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। तपाईले कति राइट एन्सर दिन सक्नुहुन्छ त्यसको चाहिँ कमेन्ट गर्ने कोसिस गर्नुहोला। यदि तपाईले सबै क्वेसनको कमेन्ट गर्नुभयो, म पहिला क्वेसन पढ्छु, त्यसको क्वेसनको कमेन्ट गर्नुभयो भने मिले पनि नमिले पनि यो पिडिएफमा कोशी विशेष यो सेट र नोट चाहिँ तपाईलाई सित्तैमा प्राप्त हुनेछ, जुन तपाईले व्हाट्सएप गर्नुहोला है। पहिला कमेन्ट गर्नुहोला, म हेर्छु त्यसपछि है त। ओके साथीहरू, र यदि तपाईले कोशी प्रदेश चौथोको तयारी गरिरहनु भएको छ, फोर्थको तयारी गरिरहनु भएको छ र सिलेबस बेस्ड चाहिँ तपाईको डेली सेट प्र्याक्टिसमा तपाई सहभागी हुन चाहनुहुन्छ, अनलाइन इक्जाममा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरमा तपाईले हामीलाई व्हाट्सएप वा टेलिग्राम गर्न सक्नुहुन्छ। साथीहरू, इक्जाम लक्षित सेटहरू भइरहेका छन् कोशी चौथोको र पाँचौं दुवैको लागि है त। चौथोको लागि चाहिँ तपाई अब जोइन हुन सक्नुहुन्छ। हेर्छौँ, पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1 मा रहेको छ, कोशी प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन् भनेर भनेको छ। 12वटा, 13वटा, 14वटा वा 11वटा। यसको राइट एन्सर के हो त? अप्सन सी 14वटा रहेका छन् हैन। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 2 मा जोडा मिलाउनुहोस् भनेको छ। यता चाहिँ कोशी प्रदेशमा रहेका स्थानीय तह र यता चाहिँ ती स्थानीय तह अवस्थित जिल्ला दिएको छ। रतुवामाई नगरपालिका कुन जिल्लामा पर्छ? रामधुनी नगरपालिका, लालीगुराँस नगरपालिका, धर्मदेवी नगरपालिकाहरू यिनीहरू चाहिँ कुन कुन जिल्लामा पर्छन् भनेको छ। यो रतुवामाई नगरपालिका मोरङ, रामधुनी नगरपालिका सुनसरी, लालीगुराँस नगरपालिका तेह्रथुम र धर्मदेवी नगरपालिका सङ्खुवासभा। सो अप्सन ए चाहिँ के भयो त हाम्रो राइट एन्सर भयो है त। 3 मा हेर्छौँ, प्रदेश योजना आयोग कोशी प्रदेशमा तलका मध्ये को सदस्य रहँदैन? माननीय मुख्यमन्त्री, माननीय आर्थिक मामिला तथा योजना मन्त्री हैन, प्रदेश सरकारको प्रमुख सचिव र आर्थिक मामिला तथा योजना मन्त्रालयको सचिव भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी, माननीय आर्थिक मामिला तथा योजना मन्त्री चाहिँ रहँदैन। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 4 मा क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेको छ। यो कोशी प्रदेशमा रहेका जिल्लाहरूलाई क्रमबद्ध गर्नुपर्नेछ। यो मध्ये कुन होला तपाईँले यहाँ गेस गर्न सक्नुहुन्छ। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु र मोरङ भन्यो। त्यसै गरेर ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, मोरङ, ताप्लेजुङ, मोरङ, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, मोरङ, सङ्खुवासभा, सोलुखुम्बु भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु र मोरङ। कोशी प्रदेशको दोस्रो आवधिक योजना हैन, जुन आर्थिक वर्ष 81-82 देखि 85-86 सम्म लागू भएको छ, यो चाहिँ कहिलेदेखि लागू भएको छ भनेको छ। 2081 जेठ 1, 2081 वैशाख 1, 2081 असार 1, 2081 श्रावण 1 भनेर भनेको छ। दोस्रो आवधिक योजना चाहिँ अहिले कार्यान्वयनमा रहेको छ कोशी प्रदेशमा। यसको राइट एन्सर के हो त साथीहरू, तपाईँले गेस गर्नुहोस् कहिलेदेखि लागू भएको हो। यो पारित भएको चाहिँ 2081 असार 1 गते मुख्यमन्त्रीद्वारा साइन गरिएको र श्रावणबाट चाहिँ यो लागू भएको है। श्रावण 1 नै भन्नु पर्दैन, साउनबाट यो लागू भएको छ। ओके, नेक्स्टमा हेर्छौँ, हाल कोशी प्रदेशका मुख्यमन्त्री को हुन्? हिक्मत कुमार कार्की, परशुराम खापुङ, केदार कार्की, अमर बहादुर विष्ट भनेर भनेको छ। यसको राइट एन्सर के हो त? अप्सन ए है त, हिक्मत कुमार कार्की। हाल कोशी प्रदेश योजना आयोगका अध्यक्ष दिएका मध्ये को हुन् भनेको छ। हिक्मत कुमार कार्की, परशुराम खापुङ, केदार कार्की वा अमर बहादुर विष्ट भन्यो। यसको राइट एन्सर पनि अप्सन ए, हिक्मत कुमार कार्की। जो मुख्यमन्त्री हुन्छ उनै के हुने व्यवस्था छ, यो कोशी प्रदेश योजना आयोगको अध्यक्ष हुने व्यवस्था छ। सो जस्तो कुलपति र प्रधानमन्त्री एउटै भए जस्तै टियुको त्यस्तै हो है त यो भने हैन। हाल कोशी प्रदेश यो भयो। कोशी प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्? एकवटा, दुईवटा, तीनवटा वा चारवटा? कोशी प्रदेशमा एउटा मात्रै रहेको छ हैन, विराटनगर। त्यसपछि कोशी प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 1, 2, 3 वा चारवटा? यो चाहिँ दुईवटा रहेको छ हैन, अप्सन बी। नेक्स्टमा हेर्छौँ, कोशी प्रदेशमा कुल कतिवटा स्थानीय तहहरू रहेका छन्? 130, 133, 135 वा 137?
यसको राइट एन्सर हो अप्सन डी 137वटा हैन। प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको अध्यक्ष हुन कति उमेर पुरा भएको हुनुपर्छ? 30 वर्ष, 35 वर्ष, 40 वर्ष वा 45 वर्ष भनेर दिएको छ। यसको राइट एन्सर के हो त साथीहरू? अप्सन के हो तपाईँले कमेन्ट गर्नुहोस् है त। यसको राइट एन्सर हो अप्सन डी 45 वर्ष। कोशी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भन्यो? 16.70%, 17.69% हैन, 17.53% र 17.60% भनेर दिएको छ। यसको राइट एन्सर के हो त? क्वेसन नम्बर 12 को राइट एन्सर हो अप्सन डी 17.60% है त। ओके, नेक्स्टमा जाउँ। कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला छनौट गर्नुहोस् भनेर भनेको छ। मोरङ, ताप्लेजुङ, इलाम वा तेह्रथुम। यसको राइट एन्सर हो क्वेसन नम्बर 13 को राइट एन्सर हो अप्सन डी तेह्रथुम। कोशी प्रदेशमा ठुलो मझौला उद्योगको संख्या कति रहेको छ भन्यो? 0, 1, 2 वा 3वटा। ठुलो वा मझौला चाहिँ तपाईँको ठुलो उद्योग वा मझौला उद्योग पनि है त, दुईवटै उद्योग छैनन् है त। So option A. कोशी प्रदेशमा कति प्रतिशत क्षेत्र वनले ढाकेको छ? यो चाहिँ वेबसाइट अनुसार बनाएको है साथीहरू, वेबसाइटबाट बनाएको, अफिसियल वेबसाइटबाट, त्यहाँ चाहिँ 0 नै भनेको छ। सो अप्सन ए राखिएको छ है त। कोशी प्रदेशमा कति प्रतिशत क्षेत्र वनले ढाकेको छ? 40%, 41%, 43% वा 44.5% हैन। कोशी प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त वन क्षेत्रले भन्दा अप्सन सी 43%। कोशी प्रदेशमा जम्मा कतिवटा गाउँपालिका रहेका छन् भनेको छ? 88वटा, 46वटा, 91वटा वा 79वटा। के सोध्यो? कतिवटा गाउँपालिका सोधेको छ र यसको राइट एन्सर हो अप्सन ए 88वटा। कोशी प्रदेशको जलविद्युत उत्पादन क्षमता कति रहेको छ भनेर दियो। 119 मेगावाट, 121 मेगावाट, 153 मेगावाट, 121 नै मेगावाट भन्यो यो, ए 221 मेगावाट भनेको छ। यसको राइट एन्सर के हो त? अप्सन बी है त, 121 मेगावाट। कोशी प्रदेशमा रहेका नगरपालिकाको सङ्ख्या छनौट गर्नुहोस्। नगरपालिका कतिवटा छन् भन्यो अहिले? 41वटा, 43वटा, 46वटा वा 55वटा। यसको राइट एन्सर के हो त साथीहरू? 46वटा हैन, अप्सन सी। कोशी प्रदेशको दोस्रो आवधिक योजना ले कोशी प्रदेशको आयात दर कति पुर्याउन लक्ष्य लिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न यो सोध्छ है। 2.38%, 3.51%, 7.55% वा 8.55% भने चाहिँ 7.55% अप्सन सी। कोशी प्रदेशको दोस्रो आवधिक योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेर भनेको छ। 17.20%, 17.50%, 12% वा 9%। त्यसको राइट एन्सर हो अप्सन के हो त साथीहरू? अप्सन सी 12% है त। नेक्स्टमा जान्छु। कोशी प्रदेशले बागमती प्रदेशका दिएका मध्ये कुन जिल्लालाई छुँदैन? सिन्धुली, दोलखा, रामेछाप वा मकवानपुर मध्ये कुनलाई छुँदैन त? तीनवटा जिल्लासँग सिमाना जोडिएको छ कोशी प्रदेशको, तीमध्ये यी पहिलो, दोस्रो र तेर्सो हुन्, यससँग छुँदैन। सो हाम्रो राइट एन्सर भयो अप्सन डी। यो प्रदेशले अर्थात् यो प्रदेश मतलब यो सेट नै कोशी हो भनेपछि कोशी प्रदेशले है मधेस प्रदेशमा कतिवटा जिल्लासँग सिमाना साझा गरेको छ? अब मधेस प्रदेशको कतिवटासँग त? बागमतीकोसँग त तीनवटा छ, मधेसकोसँग पनि तीनवटै, यो 3 3 जम्मा 6वटा जिल्लालाई छुन्छ है नेपालका। कोशी प्रदेशको देहायका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। कोशी प्रदेश पर्यटन वर्ष 2082 हैन, यो चाहिँ कोशी प्रदेश पर्यटन वर्ष 2082 चाहिँ हैन, यो एउटा फेरि यो 82 लेख्दा यहाँ झुकिनु होला, यो चाहिँ जस्तो हैन आर्थिक सर्वेक्षण भन्छ नि, आर्थिक सर्वेक्षण 2081-82 भने जस्तै यो चाहिँ 2082 भनेको हो हैन। 2081 चैत 27 गते घोषणा गरिएको यो ठिक छ।
कोशी प्रदेशको राजधानी विराटनगर विक्रम सम्वत 2076 वैशाख 23 गते तोकिएको, यो पनि ठिक छ। यस प्रदेशको आधिकारिक वेबसाइट यो हो भनेको छ हैन। हेपाटाइटिस कोशी.gov.np के के भनेको छ नि, यही हो है त। यो चाहिँ सही छ, सबै भनाइहरू यहाँ सही छन्। सो अप्सन डी। कोशी प्रदेशको स्थापना कहिले भयो? विक्रम सम्वत 2076 वैशाख 23, विक्रम सम्वत 2079 फागुन 27, विक्रम सम्वत 2072 असोज 3 वा विक्रम सम्वत 2072 असोज 4 भन्यो। संविधान जारी भएसम्म यो अप्सन सी। यस प्रदेशको राजधानी दिएका मध्ये कुन जिल्लामा पर्छ? झापा, मोरङ, सुनसरी, सप्तरी। मोरङको विराटनगर हो है। त्यसपछि नेपालको सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश बागमती, लुम्बिनी, मधेस वा कोशी कुन हो भनेको छ? यो कोशी प्रदेश नै हो। कोशी प्रदेशको पूर्वतर्फ भारतका कुन कुन राज्यसँग सिमाना जोडिएको छ? पश्चिम बङ्गाल र सिक्किम राज्य, सिक्किम राज्य र उत्तर प्रदेश, पश्चिम बङ्गाल र बिहार, सिक्किम राज्य र बिहार भनेर भनेको छ। यसको राइट एन्सर के हो त? अप्सन ए है त, पश्चिम बङ्गाल र सिक्किम। नेक्स्टमा जान्छौँ। कोशी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ भनेको छ। यसको राइट एन्सर के हो त? 49,61,412, अप्सन ए है त। दिएका मध्ये कुन जिल्ला कोशी प्रदेशमा पर्दैन? भोजपुर, खोटाङ, सुनसरी, बारा। कुन पर्दैन त? झापा, मोरङ, सुनसरी, बारा पर्दैन हैन, अप्सन डी। दिएका भनाइमध्ये कुन भनाइ गलत छ भनेको छ। कोशी प्रदेशको कुल क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। कोशी प्रदेश नेपालको कुल क्षेत्रफलको 17.60 भाग ओगटेको छ। कोशी प्रदेशको जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो जिल्ला झापा हो। ताप्लेजुङ कोशी प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला हो, यो ठिक छ हैन। त्यसपछि 17.60 अघि हामीले हेरेका थियौँ त्यही नै हो, यो पनि ठिक छ। यो चाहिँ को हो त? मोरङ हो है त। मोरङ दोस्रो, नेपालकै दोस्रो हो। कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला छनौट गर्नुहोस्। मोरङ, ताप्लेजुङ, इलाम, तेह्रथुम। यो कुन हो त? तेह्रथुम हो, तेह्रथुम नै हो हैन। त्यसपछि नेक्स्टमा जान्छौँ। कोशी सम्झौता नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? कोशी सम्झौतामा वीर शमशेर, जङ्गबहादुर राणा, शेरबहादुर देउवा, महावीर शमशेर भनेको छ। अप्सन डी महावीर शमशेर है त। समूह आएर आएबीच जोडामिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यता चाहिँ प्रदेश दियो, यता चाहिँ महानगरपालिका। जस्तो कोशी प्रदेशमा कति छन् भन्यौँ हामीले, एउटा छन् भन्यौँ। बागमतीमा सबैभन्दा बढी 3वटा होइन त, योमा 0वटा भनेपछि सिधा सिधा रहेछ, 1 2 3 4, अप्सन सी। नेक्स्टमा जान्छौँ। महाराजा सुनवर्सी पोखरी कुन जिल्लामा पर्छ? भोजपुर, तेह्रथुम, सुनसरी, मोरङ हैन। कोशी प्रदेशको कुन जिल्लामा पर्छ त भनेको छ। यही है, मोरङमा पर्छ है त। सिंहलीला पर्वत नेपालको कुन जिल्लामा पर्छ अर्थात् कोशी प्रदेशको कुन जिल्लामा पर्छ भनेको हो यो। यो चाहिँ ताप्लेजुङ, डोल्पा, सङ्खुवासभा वा दार्चुला भन्यो। यो चाहिँ कुन जिल्लामा पर्छ त? ताप्लेजुङमा है त। कोशी प्रदेशको दक्षिणतर्फ दिएका मध्ये कुन स्थान पर्छ? तिब्बत, बिहार, मधेस, बागमती भन्यो। यो चाहिँ नेपालकै तपाईँको दक्षिणतर्फ के पर्छ त? बिहार पर्छ। सो यसमा पनि पर्ने भइहाल्यो होइन। दिएका मध्ये कुन राष्ट्रको नक्सा नेपालको कोशी प्रदेशको नक्सासँग मिल्दोजुल्दो छ? मेसिडोनिया, साइप्रस हैन, रोमानिया, साल्भाडोर भन्यो। यसको राइट एन्सर के हो त? मेसिडोनिया है त। कोशी प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्लाको क्षेत्रफल कुन छ भनेको छ। कति रहेको छ साथीहरू? तेह्रथुमको 679 है त, अप्सन बी। नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीको बहाव क्षमता कति घनमिटर प्रति सेकेन्ड रहेको छ? 1564 क्युबिक मिटर प्रति सेकेन्ड हैन। तलका भनाइ विचार गर्नुहोस् भनेको छ। 40मा ताप्लेजुङ जिल्लाको सबैभन्दा धेरै परिवार सङ्ख्या भएको स्थानीय तह तथा एकमात्र नगरपालिका फुङलिङ नगरपालिकाको परिवार सङ्ख्या 6898 रहेको छ। यो भनाइ के छ? ठिक छ हैन। मादी नगरपालिका सङ्घसभामा पर्छ, यो पनि ठिक छ, दुवै सही। टिपताल छहरा कुन जिल्लामा पर्छ? ताप्लेजुङ, तेह्रथुम, ओखलढुङ्गा, पाँचथर भन्यो। यो कहाँ पर्छ त? टिपताल ताप्लेजुङ हैन। पोकली झरना कुन जिल्लामा पर्छ? ताप्लेजुङ, तेह्रथुम, ओखलढुङ्गा, पाँचथर। ताप्लेजुङ। कोशी प्रदेशभन्दा उच्च भाग कुन जिल्लामा पर्छ? ताप्लेजुङ, तेह्रथुम, सोलुखुम्बु, पाँचथर। यो चाहिँ सोलुखुम्बु हैन, सगरमाथा त हो नि हैन, विश्वकै कोशीमा पर्छ क्या, त्यही हो कुरो। कोशी प्रदेशको नामाकरण कहिले गरिएको हो? यो चाहिँ तपाईँलाई होमवर्क भयो है। यसको राइट एन्सर के हो कमेन्ट गर्नुभयो भने यो पिडिएफ तपाईँले प्राप्त गर्नुहुन्छ हैन। अरू पनि गरिरहनु भएको छ होला प्र्याक्टिस। यो पनि यो कोशी प्रदेशको नामाकरण एकदमै महत्त्वपूर्ण पनि हो। यो चाहिँ तपाईँलाई होमवर्क दिएँ मैले। कोशी प्रदेशमा पर्ने झापा जिल्लाको सदरमुकाम कति हो? ए कति भन्ने कुरा भएन, कहाँ हो? लोदावरी, गाईघाट, चन्द्रगढी, खाँदबारी। चन्द्रगढी है त। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरूमध्ये कतिवटा कोशी प्रदेशमा पर्छन्? 5वटा। बाँकी रहेका 3वटा कहाँ पर्छन् त? गण्डकीमा पर्छन्। पाँचवटा अग्ला क्रमशः हैन, जस्तो सगरमाथा, कञ्चनगङ्गा, लोसे, चोयु हैन, यस मनास्लु, यिनीहरू चाहिँ यहाँ परे। बाँकी रहेका 3वटा चाहिँ कहाँ परे त? तपाईँको गण्डकीमा परे हैन। तुमलिङटार कुन जिल्लामा पर्छ? तुमलिङटार सङ्खुवासभा, तेह्रथुम, सोलुखुम्बु, पाँचथर। सङ्खुवासभा। रुम्जाटार कुन जिल्लामा पर्छ? सङ्खुवासभा, तेह्रथुम, ओखलढुङ्गा, पाँचथर, ओखलढुङ्गा। कोशी प्रदेशमा का कतिवटा जिल्ला तराई प्रदेशमा पर्छन् भनेको छ। स्थानीय सरकार सञ्चालन अनुसार तराई प्रदेशमा तोकिएका जिल्लाहरूमा हैन, यो चाहिँ 18वटा मध्ये कुन कुन पर्छन् त? झापा, मोरङ, सुनसरी, 3वटा जिल्ला। ओके साथीहरू, इक्जाममा सहभागी हुन चौथोको तयारी गरिरहनु भएको छ भने तपाईँलाई सिलेबस बेस सेटहरू चाहिँ उपलब्ध हुन्छ। यो अनलाइन इक्जाम हुन्छ, फ्री ब्याक हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो स्क्रिनमा देखाएको 9861582933 मा चाहिँ तपाईँले हामीलाई टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ। ओके साथीहरू, see you again with next video. Bye.